नमस्कार, जोजलपा। आज विश्वकर्मा पूजा दिन। अहिले हामी नेपाली सेनाको बारुद खाना र आनान्दकुटी विहारको ठिक सामुन्ने रहेको विश्वकर्मा मन्दिर दर्शनका क्रममा छौँ। विश्वकर्मा मन्दिर स्वयम्भूको उत्तर दिशामा रहेको छ, जहाँ एउटा प्राचीन मंसिगा रहेको छ र यहाँ नेपाली सेनाको पहलबाट विश्वकर्माको मन्दिर निर्माण भएका थोरै मन्दिरहरूमा पर्दछ। यो हो मंसिगा। मंसिगामा भगवान बुद्धको महाचैत्यमा मणि चढाउन पूर्व यहाँ मंसिगामा पखालेको थियो भन्ने गरिन्छ। यसै क्रममा आज हामी विश्वकर्मा मन्दिर दर्शनको क्रममा छौँ। थोरै मन्दिरहरू भएको मन्दिरहरूमा एउटा मन्दिर हो विश्वकर्मा मन्दिर, जुन नेपाली सेनाको बारुदखानाको ठिक सामुन्ने रहेको छ र सम्भवतः यो मन्दिर नेपाली सेनाले आफ्नो बारुद खाना सञ्चालनका लागि विश्वकर्मा भाकल गरेर बनाएको हुनुपर्दछ। पहिले यो मन्दिर त्यति चलन चल्ती र सर्वसाधारणको लागि त्यति सहज नभए पनि हाल यस मन्दिरमा यस वरपरका धेरै भक्तजनहरू विशेष गरी आजको दिन विश्वकर्मा पूजाको दिन आउने गर्दछ। हेर्दै गर्नुहोला हाम्रो मठ मन्दिरको लामो विश्रामपछिको आजको यात्रा। वर्षाले गर्दा बाटो अलिकति चिप्लो अप्ठ्यारो रहेको छ। मंसिका हामी पुल तरेर जाँदैछौँ। श्री शिलापत्र शिवको प्रतीक। यस श्री विश्वकर्मा मन्दिर निर्माण कार्य सहयोग गर्ने सबै सहयोगी तथा भक्तजनहरूको शिव वृद्धि र प्रगतिको कामना श्री स्वयम्भू बारुदखाना परिवार प्रार्थना गर्दछ। मिति 2071-1-27। यस विश्वकर्मा मन्दिरको पूर्व दिशामा भैरव मन्दिर पनि रहेको छ। बलि दिन मिल्ने भैरव मन्दिर।
यहाँबाट मलाई एउटा सबै चढाइदिन हुन्छ। ओम नमो विश्वकर्मा बाबा भो नमो नारायण नमो।
समर्पयामि। विश्वकर्मा बाबाभ्यो नमो नारायण नमो नमः।
गुरुबा नमस्कार, जोजलपा। आज हामी विश्वकर्मा पूजाको दिन नेपाली सेनाको बारुद खाना कम्पाउन्डभित्र निर्मित एउटा सम्भवतः यो विश्वकर्मा मन्दिर थोरै छन् होइन, यसमा पनि यो एउटा पर्यो।
हजुर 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 थोरै छन्। हजुर हो।
यसको के छ त?
अब यो हाम्रो ऐतिहासिक महत्त्वको मन्दिर हो। यो हाम्रो चाहिँ श्री भारत हरेक चाहिँ यान्त्रिक सेवा अन्तर्गत यान्त्रिक अन्तर्गतको इष्टदेवको रूपमा हामीले विश्वकर्माको पूजा गर्छौँ।
हजुर,
त्यो अन्तर्गत हाम्रो चाहिँ यो हाम्रो ब्यारेक पनि त्यो चाहिँ सेवाको
भनेपछि के यो बारुद खाना स्थापना भएपछि पनि मन्दिर?
हो भयो होइन। त्यो बारुद खाना त धेरै पहिला स्थापना भएको हो।
हजुर,
बारुदखानाको इष्टदेवको रूपमा त विश्वकर्मालाई धेरै पहिलादेखि पूजा गरिरहेको हो। तर यो चाहिँ सिभिलहरूको पनि अपनत्व रहोस्, अर्को चाहिँ सर्वसाधारणको पनि अपनत्व होस्, उहाँहरूले पनि पूजा गर्न पाउनुहोस् भन्ने हेतुले यो चाहिँ ठ्याक्कै यो कम्पाउन्ड चाहिँ बारुदखानाको भित्र पर्दैन, सेनाको भित्र पर्दैन,
जे होस् यहाँ चाहनु भयो भने सर्वसाधारण सबै आएर पनि पूजा गर्नु।
आएर पूजा गर्न पाइन्छ।
अनि यहाँ विशेष पूजा हुने दिन चाहिँ?
विशेष पूजा यही विश्वकर्माको पूजाको दिन असोज 1 गते र महाअष्टमी नवमीमा पूजा विशेष हुन्छ।
हजुर,
नत्र अरू विशेष बेलामा कसैको भाकल पूजा गर्नु छ भन्नुभयो भने उहाँहरूले यहाँ सम्पर्क गरेको खण्डमा यो मन्दिर खुलेर पूजा गर्न पाइन्छ।
पुजारी बाबाको एउटा परिचय पनि दिनुहुन्छ, नाम के पऱ्यो? हजुर हजुर, पहिलेदेखि यहाँ पूजा गर्दै आइरहनु भयो?
मेरो नाम प्रसिद्ध अधिकारी, घर नुवाकोट। होइन, हामी।